गर्न चाहने सच्चा नेपालीको सपनालाई शिरमा बोकेर हिँड्ने देशभक्तको छोरा हुँ म।
सो हामी चाहिँ आज सुलीकोटको डाँडामा जाँदैछौँ होइन। अनि त्यसपछि यता नगरपालिकापट्टिबाट हामी चढेका थियौँ।
को डाँडो जानु लाग्यो होइन त?
सुलीकोटको डाँडो जाँदैछौँ हामी चाहिँ होइन। नयाँ गाउँको डाँडा, उतापट्टि देउपुरको डाँडा पछाडि। अब यो
कस्तो राम्रो भ्यू छ, गजब। ऊ त हाम्रो डाँडो गाउँ के भन्छ पहाड होइन, त्यो यतापट्टि मेलम्ची साइड होइन त, मेलम्ची भन्न आएछ ल, सिन्धुपाल्चोक।
मेलम्ची नगरपालिकै पर्छ।
ऊ त डाँडोमा जाने ल, एकछिन फोटो खिचौँ है त, फोटो खिचौँ है त एकछिन।
यता तलबाट मण्डन देउपुरमै पर्छ यो पनि। माथि सुलीकोटको डाँडामा जाँदैछौँ। अनि यस्तो देखिरहेको भ्यू चाहिँ, यो चाहिँ हाइटमा रहेछ है, निकै तलसम्म गहिरो देखिँदो रहेछ, दामी भ्यू आउँदो रहेछ। जे होस्, यो टावर चाहिँ बिजुलीको टावर हो होइन, उता दोलखा जिरीपट्टिबाट आएको छ अरे। लाइन चाहिँ एकदम ठुलो खालको लाइन हो, डाइरेक्ट तल ल्याएको कि पुरै ठाडो कि यो तार त। ल केबल कारै बनाइदिने भन्ने रहेछ है। आम्मा, पुरै गहिरो छ क्या निकै तल चाहिँ अझै। अनि पारिपट्टि त्यही नयाँ गाउँको ओख्रे पर्छ पारिपट्टि डाँडामा, यतापट्टि साइडमा धुलीखेलहरू पर्छ। अनि उतापट्टि नगरकोट, नगरकोटबाट यतापट्टि देउपुरको डाँडा भइहाल्यो। अनि त्यहाँबाट पारिपट्टि पनि काठमाडौँ शङ्खरापुरकै उता जर्सिङ पौवा साइड चिसापानी पर्छ, यतापट्टि सिन्धुपाल्चोक पारिपट्टि।
सकिएर हामी हिँड्नलाई अनि खत्रै भ्यू आइरहेछ, भ्यूमा अब फोटो खिच्नु त परिगयो होइन। त्यसपछि अब भ्यू हेर्दै बाटो खप्दै,
बाटो चाहिँ खत्रै छ है,
बाटो चाहिँ खत्रै हो, यो बाटो पिच भयो भने चाहिँ खत्रै हुन्छ है यो ठाउँको।
तलबाट पिच त हुन लागिरहेको रहेछ कहाँ।
टुरिज्म एरिया खत्रै हुन्छ यो, अन्त टुरिस्टहरू पनि आउँछ। नभए उतापट्टिबाट पिच गरे होला किन, उतै डाँडोमा जान लाग्यो हामी। कस्तो यो धुवालोले गरेर हल्का धुलो धुलो जस्तो देख्छ, तर त्यो डाँडो पाखो आज घाम नभएर हामीलाई फाइदा, बेनिफिटै बेनिफिट भएको ठाउँ। मण्डन देउपुरमा नि यस्तो ठाउँ छ भने तिर छ होइन, राम्रो त्यहाँको बाटो पनि त्यस्तो रहने तर राम्रो छ त्यहाँको। सिङ्गल डबलमा राम्रो पर्छ है त्यो बाटो, हल्का ठेका जस्तो भएको छ होइन। आज फेरि दाजुभाइ मात्र सोलो राइड आएको होइन, डुवल भन्ने हुन्छ होइन।
डोल माङ्गे बेसार
घर छ लौ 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 चिप्ल्यो है, राम्रैसँग चिप्ल्यो। के गर्नलाई यो गिटीहरू राख्नु भएको हो? यहाँ गिटीहरू पिच गर्न लाग्यो हो?
पिच गर्न आयो होला यहाँ।
बाटाको बाटोमा हालेका एकै ठाउँमा ल्याएर थुपारेर राखिछन्, के गरेर हो उनीहरूले?
हजुर,
ए पिच गर्न लाग्नु भयो? ए
पिच गर्ने होइन?
पिच गर्ने तल्लो बाटो, यो बाटो होइन,
ए
योभन्दा तल्लो चाहिँ राम्रो हो कि के?
तल्लो बाटो
छोटो बाटो हो, राम्रो बाटो उताबाट।
छोटो उताबाट
ए राम्रो चाहिँ उताबाट, छोटो चाहिँ हो।
ए
छोटो त यो हालेका, यो बिस्तारो अलिअलि हालेका भए हुन्थ्यो, उहाँ ल्याएर एकै ठाउँमा थुपारेका के यो।
ए अँ ए माथि टुप्पामा पुग्न कति टाइम लाग्छ?
ए
कुन सुलीकोट जाने
अँ
हजुर,
लाग्दैन मर्चाको हो।
त्यो बुद्धको के मन्दिर छ भने नि, रामपुर हो?
ए त्यो त रामपुर हो,
त्यहाँ हुन्छ टाढा?
त्यहाँबाट कता?
उयो चन्निनबाट यता लाग्ने होइन, उता लाग्ने।
ए उता लाग्ने हो?
अँ तल्लो बाटो
कति टाढा छ त्यो चाहिँ?
को अलि टाढा छ?
होइन, उयो देखिया डाँडो त्यो देखिन्छ नि हौ माथि सल्लिने जस्तो।
हजुर।
हो, त्यो देखियो, अलिकति थुम्को देखिन्छ नि माथि।
हजुर।
हो, त्यहीँ हो। अनि यतापट्टि तल चन्निनी गएर तलतिर लाग्नुभयो भने फेरि जैथो पुगिन्छ, माथितिर लाग्नु माथितिर।
के हो, काफलको बोट हो के यो?
होइन। अनि त्यो सिलकोटबाट त्यहाँको डाँडोसम्म, ए बुद्धको मन्दिरसम्म कति टाढा छ?
बर हो तर काफल छ त। काफल पाइन्छ यहाँतिर?
छैन, वल्लो डाँडो पल्लो डाँडो हो।
काफल पाइन्छ।
त्यो मन्दिर भएको ठाउँबाट घुमेर अनि फरक्क फर्केर छापपट्टिबाट आउनु बाटै छ त्यहाँ, अनि ठ्याक्कै त्यो सुलीकोटमा आइपुगिन्छ।
ए हस् त ल।
धन्यवाद।
ल, हाम्रो डेस्टिनेसन चेन्ज भयो होइन त?
म त काफल जस्तो देखेँ।
होइन, यो त्यो उसको बोट हो खै, यो जहाँ पनि हुने अरे क्या। भनेपछि पहिला हामी रामपुर जाने अब।
बाटाबाट हिँडेको।
होइन, जाँदाखेरि नि मान्छे गएको होइन, डेस्टिनेसन चेन्ज भयो हाम्रो।
हो।
बाटो चाहिँ फेरि फोटो यताको रहेछ, खत्तम चाहिँ पनि यताकै रहेछ भनौँ अब। तर वर्थ it छ, उताबाट आएको भए यस्तो भ्यू देखिँदैन थियो होला। अब हामी श्री राधाकृष्ण धनेश्याम आधारभूत विद्यालय रहेछ यहाँ। आधारभूत भनेपछि बच्चाहरू क्या हो। धेरै टाइमदेखिबाट जाने भनेको थियो, फाइनली आज मिल्यो। रामपुर निक्लिने बाटो कता हो?
यतैबाट।
रामपुर
त्यतैबाट हो, त्यो मन्दिर छ नि बुद्धको।
मलाई थाहा छैन, म त पुगेँ नि छैन।
यतैबाट हो?
ए बुद्धको मन्दिर छ अरे यतापट्टि।
ल ल ल,
दाउरा रहेछ त्यहाँ चाहिँ
त्यही भने त्यहाँ हेर्नु न, त्यो कस्तो सिल्की के
गाडीको बाटो पनि सही हुँदो रहेछ यार यहाँ त।
त्यही भने कस्तो शीतल त रुखै रुखहरू भएको ठाउँ, ठुल्ठुलो रुख है।
कस्तो लड्न लाग्यो।
यसो घुम्ने जलिन्छ जलिङमा घुम।
होइन, पहिला हामी रामपुर गएर त उसमा जान्छौँ अनि त्यताबाट जान्छौँ।
ए रामपुर जाने भए सिधै रामपुर जाऊ।
हजुर कता यता?
रामपुरमा स्कुलको गेट छ, स्कुलको गेटबाट तल्लो बाटो छिरो ठ्याक्कै त्यहाँ सिलमा।
हजुर हजुर
थुम्का जाने भएपछि सिधै उयो गाडीबाट माथिल्लो बाटो जाऊ, सिधै नछोडिकन जाऊ।
हजुर।
बुद्ध थुम्का पुगिन्छ माथि, त्यो स्तूपा देखिन्छ रोडैबाट, त्यहाँ चढ, त्यहाँ फेरिमा बाइक अडिन्छ, अनि त्यहाँबाट फर्केर सिधै रामपुरको स्कुलको गेटभन्दा तल्लो भाग आऊ, ट्याक्कै सिलगढी आउँछ।
जाने त्यहाँबाट नि स्टेट हो,
स्टेट हो।
ए
छोड्नै पर्दैन रोड।
मेन बाटो छोड्दै नछोड, त्यहाँ स्तूपा देखिन्छ रोडबाटै, डाँडामा हेर्दै जाऊ, डाँडामा थुम्कामा देखिन्छ।
ए यो कुन चाहिँ बजार हो? चन्देनी 10 नम्बर वडा।
10 नम्बर वडाको।
कहाँनिर थियो साँच्ची?
ए हामी आएको बजारमा
ल
रामपुरमा पुरै डाँडा फाइदा भयो।
ऊ यो पाँच खाल हो होइन?
पुरै जङ्गल हेर्न यहाँ बिचमा त। 5 साल नपुग्दै यता फेरि साइडमा गएर बिचमा पुरै जङ्गल हेर।
कति है त्यो साइड के कुन चाहिँ ठाउँ हो त्यो चाहिँ?
हामी जिर्किलो उतापट्टि के कुन ठाउँ पर्छ? जिर्किलो मुनिपट्टि, यतापट्टि त काठमाडौँ बनेपा पर्ने भयो।
गएकै छैन कि हेर्नु पर्छ।
खाने खाने नाम पनि सुनेको छैन। यतैबाट जाने होइन रामपुर? त्यो माथिबाट जाने बाटो चाहिँ कतापट्टि हो?
ए होइन, पहिला त बुद्धको थुङ्गा जाने चाहिँ कहाँबाट हो? त्यताबाट माथि टपमा जान पनि मिल्छ है। हो यतापट्टि, यतापट्टिको डाँडा त्यो मजुरो देखिया छ नि, के हो त्यहाँ? त्यसलाई शिखरपुर भन्छ। ए
त्यो बिल्डिङलाई शिखरपुर भन्छ।
यतापट्टि टावर रहेछ ऊ त्यहाँ ऊ। ए साथीहरू
यहाँबाट स्कुल त्यहाँ मात्र हो?
दामी।
काफल खान पाइए हुन्थ्यो ऐसोले त के।
त्यही हो, दोलाल घाट जाने यतापट्टि होइन, यतापट्टि
दोलार त त्यही त हो नि।
काठमाडौँ गए जति हिँड्नुपर्छ क्या।
ल अब हामी उहाँ बुद्ध थुङ्गा पुगेपछि भिडियो बनाउँछौँ होइन। ल मन्दिर देखियो, त्यहाँबाट देखिन्थ्यो, अलिकति छोप्यो होइन गाइज। फाइनली हामीले भ्लग
बुद्ध थुङ्गा यो ढुङ्गाको चट्टानको धारी र पहाडहरू जस्तो रहेछ है, धेरै उचाइमा आयो जस्तो भइरहेको यहाँ चाहिँ।
कति हो यहाँको पोइन्ट अल्टिट्युड
यो कम्तीमा 2000बाट त माथितिरै होला यार यो।
होला, 2000बाट त पक्कै नै माथि होला। बस्ती रहेछ यार, यस्तो भिड भिड भयो नि यार। लौ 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 बुद्ध रहेछ, बुद्धको थुङ्गा जाने बाटो त्यता होइन। आइसक्यो हामी बुद्धको मूर्ति उहाँ माथि।
सही यार, दामी है,
ओए कस्तो बारे हो गाई, उफ खत्रै ठाउँ यार, खत्रै।
खतरा हो यार। जाने बाटो पनि रहेछ, खोल्न चाहिँ खोला बाइकहरू जानु
खो ल फाइनली हामी आयौँ। कोही छैन यार, खाली घर रहेछ यहाँ एउटा।
त सही हो।
फोहोर पनि रहेछ यार यस्तो ठाउँमा।
कस्तो यो रुखहरूको बिचबाट बाटो बनाएको क्या सही के, पाटो बारीको पाटो बनाएको जस्तो छ भने हेर्न।
लक गरिदिनु अनि यहाँ पनि चढ्नुपर्छ, यता पनि चढ्नुपर्छ, त्यता आइसक्यो भने
स्ट्यान्ड डर थिएन। ल
फर्केर आउँदा लगाउँदा माथि जाउँला।
यहाँबाट चाहिँ सही देखिरहेको छ है, भर्याङ जस्तो बनाएको रहेछ खनेर।
कस्तो लाग्यो त यहाँ आइपुगेर?
ए बब्बाल लाग्यो मलाई त। त्यहाँ हेर्न कस्तो दामी यो बनाएको नेचर। हुन त सल्लै सल्लाहको रुख मात्रै छ, त्यही पनि दामी छ कि नेचर।
त्यही
हाइटमा सायद बाँच्ने नै सल्लाह होला यो हाइटमा। तेमालले यार थाहै थिएन, तेमालले के तेमालले माला
मैले नाम पनि पहिलोचोटि। पलाञ्चोकबाट पनि माथि डाँडो रहेछ है उहाँ।
माथि देखाइदिएन, तलबाट यस्तो भ्यू देखाइदिएन।
मलाई त बब्बा मनाउँदै पुरा यस्तो ठाउँ छ भन्ने सोचेकै थिएन कि।
सोचेको थिएन, तर नसोचे जस्तै छ कि ठाउँ पनि दामी छ कि, खत्रै छ।
यस्तो ठाउँ असल नघुमिकन बसिरहेको रहेछ।
बाइक चाहिँ तल राखेर आइयो, केही फरक त पर्दैन होला। कस्तो घुमाउँदाखेरि फोकसै नदिने कि यसले।
पुग्यो बुद्ध थुङ्गा। बुद्धम शरणम गच्छामि। ल है, तेरोबाट धेरै हल्लियो, धेरै त्यो ब्लर आयो क्या। ल हामी त जोइटार भन्नु धेरै यता आइसक्यो है।
जोइटार।
जोइटारको लाइनमा छ हामी।
लाइनमै हो। ल भिड हेर्नु न।
त्यो जोइटारको भन्दा अलि वरैको लाइन हो क्या यार। सो हामी फाइनल्ली बुद्ध थुम्का आइपुगेका छौँ। यहाँबाट भर्याङ थोरै चढियो अनि यो चाहिँ एकदम हाइटमा रहेछ, सुलीकोट बराबरकै भन्दा सुलीकोटभन्दा अलि कमको हाइटमा रहेछ। त्यही हो सुलीकोटको डाँडा चाहिँ, टुप्पा त्यही नै हो। अनि भिरहरू खतरा भिर रहेछ, भिरबाट बाटोहरू रहेछ। पारिपट्टि सिन्धुपाल्चोकको डाँडा, डाँडै डाँडा छन्। भित्रभित्रको बाटो भइहाल्यो। हामी चाहिँ उ त्यो बस्ती अगाडि यहाँ तल जोइटार आउँदाखेरि उ यहाँ तलसम्म आएको थियौँ अस्ति नै। यहाँ यो डाँडाबाट त्यो डाँडासम्म पुल हाल्नुपर्ने कि है, चाइनाले भए हालिदिन्थ्यो यार। उता वरिपरि सब देखिने कि डाँडाको टपमा रहेछौँ हामी चाहिँ। अब उता पर चाहिँ कोसीपारी भयो कि, बब्बाल देख्यो यार। हैट पर पर दोलखा पनि पर्छ है यहाँबाट उतापट्टि, सिन्धुपाल्चोकबाट उता। सो मन्दिर चाहिँ बनाएको रहेछ यहाँ, तर त्यस्तो व्यवस्थापन भएको छैन होइन। अनि घुम्दिउँ यतापट्टि, सब लाइटहरू पनि निकालेको रहेछ यहाँनिर, त्यस्तो व्यवस्था चाहिँ भएको छैन। अब म चाहिँ राउन्ड हान्दैछु अनि फोटोसोटो पनि खिचियो। लाइट फोहोर बनाएको रहेछ यार लास्टै। यस्तो छ क्या बाटो चाहिँ, डेन्जर बनाएको रहेछ है, कडा आयो तर। पवित्र तीर्थस्थल बुद्ध थुम्का सोसाइटीले बनाएको रहेछ होइन। 75 साल माघमा स्थापना भएको रहेछ। ज्यामिति काभ्रे पलाञ्चोक आउनु पहिला होइन। ए तलबाट रहेछ नि त सफा त घुम्ने त माथिबाट भन्दा। यो घुमाइदियो चट्ट लाएर होइन।
तर यहाँ रोक्या रहेछ कि
होइन नत्र त बौद्धको जस्तै घुमाउनु हुन्थ्यो है।
हामीले ऊ लुम्बिनीमा घुमाएको थिएँ, ठुलो थियो होइन घुमाएको, मान्छे उड्ने कि एकजना मात्र समातिर।
ए सही छ है, सही छ। घुमाइदिउँ
के भाषा यो के पढ्ने हो?
जे भयो नि अब राम्रै होला भगवान्को होइन।
फल हो यो, यसको पनि फल लाग्छ।
लाग्दो रहेछ के पाइन् जस्तो होइन यो। अब दर्शन गऱ्यो, अब सुलीकोटको डाँडामा पनि जानु है, जाउँ गइदिउँ।
माथि डाँडो नचढ्ने,
कस्तो लाग्यो तँलाई?
एकदम ए रमाइलो।
रमाइलो लाग्यो नि, खतरा है।
असम नगरपालिकाभरि घुम्ने ठाउँमा सबैभन्दा खतरा यही।
आज चाहिँ पानी पर्ला जस्तो छ, 2 साढे 2 जस्तो भइरह। यहाँ आइयो घुमियो बुद्ध थुम्कामा, अब फर्किनेवाला छ। रोडै रोड जाने? ल ल ल रोडै रोड होइन, यहाँबाट झर्न छिटो हुन्छ होला। ल ल ल रोडै रोड जाने रे। यहाँ चाहिँ यस्तो भिड रहेछ है, डेन्जर। त्यहाँ चाहिँ रुख रहेछ, यतापट्टि त रुखै छैन है। तर रुखहरू रोपिदिनुपर्छ नि दामी है। पारिपट्टि चाहिँ तुवालो डाँडाहरू केही देखाएन, काभ्रे जिल्लाकै हो। जान पाए त मजा आउँथ्यो, कहिले जानु। त्यहाँनिर जङ्गलै जङ्गलकै पारिपट्टि चाहिँ यो साइड चाहिँ। आइपुग्यो यो फाइनली। तलपट्टि चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो भिड छ यहाँ तलपट्टि चाहिँ।
भर्खर सुरु भयो कि भिडियो।
यो चाहिँ चण्डेनी हो, चण्डेनी मण्डन यतापट्टि बुद्ध थुम्काबाट यता।
हामी फर्क्या हो होइन, अब सुलीकोटको डाँडो जाने उतो अगाडिको ऐना नि देखाएको थियो हामीले यो 0 किलो 5 खालपट्टि।
अब हामी सुलीकोट
त्यही भएर अब हामी सुलीकोटको डाँडो पुगेपछि भ्लग सुरु गर्छौँ।
मैट्याङ्कीहरू पनि बनाएको रहेछ है।
अब यहाँ धेरै टाढा छैन, 10 मिनट हो।
सुलीकोट कहाँबाट जाने हो? अँ त्यहाँ डाँडामा।
यहाँ माथि परबाट
अँ बाइक छ, बाइक जान्छ माथि?
बाइक जाँदैन,
कहाँ राख्ने हो?
पर राख्ने,
अँ कता परै परसम्म?
पर डाँडामा राख्ने। अनि
ए
बाइक पैसा जाने भयो, चाँदनी घुमाउनुपर्छ कि।
ए चण्डेनीबाट चाहिँ जान्छ उहीँ?
जान्छ।
ए कता यही बाटो हो?
अनि
ए यता डाँडामा जानलाई चाहिँ उ त्यो बाटो जान्छ कि जाँदैन? सुलीकोटमा जान्छ बाइक? यही बाटो जान्छ?
तपाईँ एक्लै हो र यहाँ? तपाईँ एक्लै हो र यो घरमा? ए कति टाढा छ यहाँ अरू बस्तीहरू? अरू बस्तीहरू कहाँ कति टाढा छ?
पसलै छैन क्या यहाँ वरिपरि? ए ढलान घर बनाउनु भएको रहेछ। गाडीहरू कता यतैबाट आउँथ्यो हो? सामानहरू ल्याउँदाखेरि यतैबाट ल्याउनु भयो?
हामी लक गर्दैन। आजको हाम्रो सेकेन्ड डेस्टिनेसन यहाँबाट त देखिँदो रहेछ ल। तपाईँले भने सही हो, यहाँबाट त्यो ठाउँ देखा भए त यहाँ जान मन लाग्ने रहेछ।
मेरोबाट बनाउनु पऱ्यो नि त्यस्तो भए। सो यहाँ फाइनली आइपुग्यो, बाइक राखियो पार्किङमा। अब यहाँबाट हामी माथि जानेवाला हौँ सुलीकोटको डाँडामा। हेरौँ आजसम्म गएको छैन कस्तो हुन्छ। बोर्ड चाहिँ टाढा रहेछ है, हेर्न सकिन्छ। मण्डनदेउपुर नगरपालिका कार्यालय टाढेको रहेछ। आयोजनाको नाम थामडाँडा सिँढी निर्माण आयोजना भनेर चाहिँ यो चाहिँ थामडाँडा भन्दो रहेछ है। यस्तो सिँढीहरू बनाएर रहेछ, हेर्दै यस्तो यस्तो रहेछ होइन। नगरपालिकाको बजेट चाहिँ 5 लाख रहेछ। अनि सम्पन्न हुने मिति लेखाएको रहेछ 77 सालमा सम्पन्न हुने रहेछ। अहिले चाहिँ 4 वर्ष भएछ, असारमा भनेको रहेछ। भनेपछि यो बनेको 4 वर्ष भएछ, काम सुरु भएको यस्तो भएछ अहिलेसम्म चाहिँ। त्यस्तो व्यवस्थापन चाहिँ बन्न चाहिँ बनेछ, त्यति व्यवस्थापन चाहिँ भएको रहेछ भन्ने कुरा यहाँबाट थाहा पाउन सकिन्छ। यस्तो यो झाडीहरू वरिपरि कति हो कति सफा केही पनि छैन। यस्तै रहेछ। ए सिँढी त दामी देखिरहेको छ डाँडामा चढ्नको लागि, होस् खतरै देखिरहेछ, सङ्घर्ष गरेरै जानुपर्ने खालको देखिरहेछ है। बाइक चाहिँ त्यहाँ राखियो, त्यहाँ तल घरको बाला सोधेर अब जाउँ होइन। कहाँसम्म अब माथि गएर बसौँ एकछिन, हावासावा खाउँ, अनि त्यहाँबाट निस्क्यौँ ल। पर बुद्ध थुम्का पुगेर आइयो। ऊ अब बुद्ध थुम्का देखाइदियो जुम गरेर, त्यहाँ पुगेर आइयो है। त्यहाँभन्दा टाढा चाहिँ गइएन आज। त्यहाँभन्दा उता गएर एउटा डाँडा थियो, त्यहाँबाट चाहिँ उता सिधै दोलालघाट थियो क्या। हामी लगभग लगभग यो डाँडाहरूको अन्तिम एजमै आइसक्यौँ कि अब चाहिँ त्यहाँ पुगेर फर्क्या हो क्या। अब यताको एक्सप्लोर गर्न बाँकी छोडिएन कुनै पनि। अब गयो भने पारिपट्टि सिन्धुपाल्चोकको मात्रै हो, काभ्रेको भने यस्तो गरिसक्यो। अब त्यस्तो छ, कुदाउन एक्सर्साइज पनि हुन्छ, माथिसम्म पुगिन्छ पनि। यसो बन्द चाहिँ कति 3 बज्यो होला है। त्यति बस्तीहरू पनि बाक्लो छैन यहाँ चाहिँ, पातलो पातलै रहेछ, डाँडा डाँडामा मात्रै, कहीँ कहीँ एउटा दुइटा घरहरू मात्रै है। पसलहरू चाहिँ बल्ल बल्ल एक दुईवटा बस्ने है। सुलीकोट पनि आइयो यार, कहिलेदेखि आउनु मन लागिरहेको थियो है, बल्ल आउने इच्छा चाहिँ पुरा भएको सुलीकोट आउने। बुद्ध थुङ्गाभन्दा टपमा रहेछ यार है। भागमा चाहिँ ध्यान दिने हो भने त्यो त अग्लो ठाउँ होला नगरपालिकाको। यस्तो ठाउँहरूमा चाहिँ ध्यान दिएर सरसफाइ गरेर राम्रो बनाउने हो भने धेरै राम्रो हुन्छ। सो हामी आइपुग्यौँ टपमा, सुलीकोट डाँडाको टप नै त होला नि यो। आइपुग्यो, भ्यू टावर पनि रहेछ, त्यहाँनिर हेर्न सकिन्छ। सिँढी चाहिँ अलिक चढ्नु पऱ्यो, त्यही भएर थोरै थोरै गाह्रो भएको जस्तो भयो।
महान व्यक्तित्वहरूको सबको रहेछ त।
यस्तो बनाएको रहेछ
पहिला यो हेरिदिउँ है त।
प्रधानमन्त्रीहरूको फोटोहरू।
ल हेरौँ है त को को।
खबर
राजेन्द्र विक्रम शाह यहाँदेखि हेर्दा जाउँ न। नारायण गोपाल को
शुक्रराज शास्त्री, जङ्गबहादुर राणा। भ्यू टावर चढ्छ।
यहाँभित्र मन्दिर रहेछ, हेर्नु त।
जमिनदार गोपाल जमिनदार। यहाँभन्दा अझै एक तला माथि बनाउनु पर्ने हो कि।
उहाँ हिँड्दा हामीले बुद्धको मन्दिर
बुद्ध थुङ्गी जुम गर्दा त्यहाँबाट आइयो है।
चस्मा लिउँ त,
आजको चाहिँ मजुरी दिन पानी पर्ने जस्तो दिनमा
चस्मा लिउँ त।
कोही पनि आउनु भएको
रुख काट्नु पर्ने रहेछ यहाँको, केही भ्यूै नदेखिने।
जङ्गल माथि ओख्रेको हाइट हामी पुगेको छैन भने तल हाइटमै आयौँ हामी, अनुकोटकै हाइटमा आयौँ। ऊ त्यो अनुकोट भ्यू टावरकै हाइटमा। रुखहरूले उचाइले केही पनि देखिएन त्यहाँ गएको छैन।
गएको थिएँ,
नगरकोट भ्यू टावर चाहिँ यतापट्टि हो, ऊ त्यहाँ देखिरहेको होला। नगरकोट भ्यू टावर सिधा आयो भने यहाँभन्दा अग्लो त कहीँ पनि छैन, यही हो टप। यही त होला नि। टपमा आइयो, we conquered the top, हामी टप अफ मण्डनदेवपुर।
फेमस नभएको होला त यो ठाउँ।
यहाँबाट खतरा देखिरहेछ है। यहाँ मन्दिर रहेछ, हरेक डाँडाको टुप्पामा चाहिँ एउटा न एउटा मन्दिर हुन्छ, शहीदहरूको नेताहरूको फोटो टालेर वरिपरि, अनि बिचमा चाहिँ मन्दिर छ। अनि हामी चाहिँ अहिले भ्यू टावर माथि बसिरहेछौँ, सुलीकोटको डाँडाको टुप्पामा छौँ हामी चाहिँ, सबभन्दा हाइएस्ट पोइन्टमा, रुखकै अग्लो उचाइ जतिमा चाहिँ छ रहेछ यो भ्यू टावर पनि। अनि हामी पनि अग्लै ठाउँमा छौँ है, कडा देखिरहेछ। पारिपट्टि चाहिँ ओख्रे, हाम्रो बजगाई चाहिँ ओख्रेबाट आउनु भएको अरे, ऊ त्यहाँ माथि लेकबाट, ऊ त्यो रुखको सिधा यो डाँडाको टुप्पा देखिरहेछ नि हो यहाँतिरबाट। यो चाहिँ त्योभन्दा अलिकति होचो छ, त्यही पनि अग्लै स्थानमा छौँ हामी छन चाहिँ। खतरा देखिरहेछ यार। पारिपट्टि फर्सिला, फर्सिला भन्छ होइन, त्यतापट्टि फर्सिला सिन्धुपाल्चोक भइहाल्यो। फर्सिलाबाट उता काठमाडौँ पनि छ, काठमाडौँको बोर्डर। अनि यहाँबाट पर चाहिँ दोलालघाट 0 किलो 5 खाल यतापट्टि भइहाल्यो। यो साइडमा यहाँनिर छ क्या 0 किलो 5 खालको बाटो, ऊ त्यही होइन 0 किलो हो, ऊ त्यो 0 किलो भइहाल्यो है। यहाँबाट अलिकति देखेन कि हो, ऊ त्यो 0 किलोको बाटो है, फेदीबाट हुँदै त्यहाँबाट 5 खाल निस्केर काठमाडौँ गइन्थ्यो पहिला पहिला। अनि त्यताबाट यतापट्टि आएपछि दोलालघाट निस्किन्छ, कोसीपारी जाने बाटो, यतापट्टि कोसीपारी साइड भइहाल्यो, पूर्व यतापट्टि, अनि यताबाट तराई साइड।
डाँडा
ए इन्द्रावती पारी पनि देखिरहेको उता देखेको।
अर्को एज आइपुग्यो डाँडाको। महावीर त रोक्नु त, रोक्नु रोक्नु।
लाइन लगाएको रहेछ है।
यहाँ आउनु न, यहाँ आउनु। बास। मान्छे मरिन रहेछ यार। यहाँ आउनु त। ओए बाँदर स्पटेड। बाँदर खै
हेर्नु
कहाँनिर? ए
लो यहीँ पनि
हेलिकु त।
यहाँ चाहिँ यस्तो भिड रहेछ है। यहाँ बाँदरहरू रहेछन् कि भिरमा, कहाँनिर झरिसक्यो क्या। ऊ त्यहाँनिर तल ऊ बाँदरहरू पनि रहेछ, कालो मुख भएको बाँदर के, कालो कालो बाँदरहरू रहेछ। ऊ त्यहाँ तल इन्द्रावती खोला, ऊ भिड चाहिँ डेन्जर हो कि। यहाँ पानी खानेपानीको पाइपहरू लगाएर रहेछ, यताबाट पनि सही देखिरहेछ है। ऊ त्यो इन्द्रावती खोला भइहाल्यो, त्यही खोला यतापट्टिबाट आएको है, यही डाँडाबाट, डाँडा मुनिबाट। कहाँ हो कहाँ हो, उहाँ माथि टपमा पुगेर आइयो सुलीकोटको। अब आजको लागि चाहिँ यति नै भइहाल्यो। आज यता सुलीकोट आइयो, डाँडा भिड यस्तो छ है, यहाँ आइयो। अब गइन्छ, झरिन्छ, पर्सि उतापट्टि छ होइन, यहाँबाट झरौँ, यहाँबाट जाउँ अब घर गइन्छ आज चाहिँ। अब नेक्स्ट टाइम हामी जान्छौँ होला चौतारातिर, चौतारातिर पनि भ्लग आउनेवाला छ होइन। सो यस्तै छ, सही छ है ठाउँ चाहिँ।
खत्रै भिड रहेछ। उहाँ गर्छ। म त्यहाँ हेर्नु न। ए मुला कहाँ लिएर आएको? खस्यो भने त गयो त। तलतिरको भिडदेखि खाइन के? डराउनु पर्ने छ। त्यहाँ हेर्नु न, ऊ त अलिकति यता आएको छ नि, त्यहाँ एउटा ढुङ्गो हो, त्यो ढुङ्गोमा चढेर फोटो खिच्नु रे।
कहाँ?
त्यहाँबाट खस्यो भने त्यहाँबाट कहाँ भने त, त्यहाँबाट खस्यो भने त गइहाल्यो नि।
त्यस्तामा जाने हो र?
त्यहाँ जाने चाहिँ के रे नि?
लाग्थ्यो असिल। पारिपट्टि चाहिँ त्यही नगरकोट ओख्रेको डाँडा। अहिले कति 4 4:30 भयो होला, खतरा देखिरहेछ। मेरो पनि राम्रो भिडियो बना अनि यतातिर मजा न भिडियो बना अनि अर्कोतिर हात समातेर हट भिडियो काट क्यामेरा अन गरे हो। हामी अब फर्किँदैछौँ। फाइनल्ली एउटा सेल पाक्यो, दुईवटा सेल पाकिसक्यो। अघि गएको बाटोबाट नै आएर हामी जोडिसक्यौँ, तलको बाटोबाट आएर पनि सबै बाटो हिँड्यो। सुलीकोटको डाँडाको मण्डनदेवपुर कति हो, कति पर्छ है यतापट्टि? 7 8 कति हो?
12 12 पुगेर
12? 12 पुगेर आइयो, पर बोर्डरसम्मै पुगेर आइयो। घुमियो, घुम्नु घुमियो, आज 40 किलोमिटर जस्तो घुमियो होला, 40-50 किलोमिटर जस्तो। जाँदैछौँ। यसको चाहिँ यसले रिडिङ दिँदो रहेछ कि, हामीले त्यही टेस्ट गरेँ, यसले चाहिँ रिडिङ दिँदो रहेछ कि, चाबी अफ गरे पनि न्युट्रलमा हाले पनि यसले चाहिँ त्यो डिस्टेन्स चाहिँ कभर गर्दो रहेछ कि। रमाइलो भयो यो।
यही बाटो त्यस्तो दिउँसो आएको, अहिले बेलुका
अहिले फर्किँदाखेरि साँझ पऱ्यो।
के गर्नु लाग्यो 64 बनाउनै पर्दैन थियो नि।